एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आफ्टर लङ टाइम पछि फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा है। म चाहिँ आज धेरै समयपछि आफ्नै होम टाउनमा आएको छु। सो तपाईँहरूलाई लिबाङ बजार कस्तो छ म देखाउँछु होइन। अहिले चाहिँ म साततलेदेखि माथि जाँदैछु, माथिल्लो रोडबाट तपाईँलाई लिबाङ बजारको भ्यू पनि देखाइदिन्छु है। आजभोलि चाहिँ चारैतिर ग्रिनरी छाएको छ। सो बाटो पनि अच्छा बनाएको छ है। अहिले चाहिँ चिल्लो भएको छ, पहिले चाहिँ हिलै हिलो पाउँथेँ यहाँ। एज you can C Libang बजार है, पल्लोपट्टि देख्न सक्नुहुन्छ लिबाङ बजार। अनि म चाहिँ आज घुम्न जाँदैछु। सो कहाँसम्म पुगिन्छ होइन, म धेरै गयो भने सिलिचौरसम्म जान्छु होला, त्यसपछि चाहिँ म फर्किन्छु। सो आजको ग्रिनरी देखाइदिन्छु। अनि देख्न सक्नुहुन्छ आजको ट्रेन, यो चाहिँ ट्रेन हो है, टिकटक सिकटक बनाउने ट्रेन चलिरहेछ। ए सो आज मैले भेलाएर है बाटो यस्तो भएको छ। अझै कुदाउँछ बताले। कस्तो मजा आयो यार, गयो मजा आयो गाइज। सानो बाटो छ, जस मजा आउँछ यस्तो बाटोमा कुदाउन। पहिले म बसेको घर चाहिँ यही हो गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई अहिले सर्टकटबाट लाँदैन, माथिबाट पनि तपाईँहरूलाई लिबाङ बजार देखाइदिनु पऱ्यो नि होइन। सो लिबाङ बजारको भ्यू माथिबाट देखाइदिन्छु। यो चाहिँ म पुरानो बसेको ठाउँ है यो। अहिले चाहिँ क्यान्सी लिबाङ बजार है, अलि माथिबाट देखाइन्छु तपाईँहरूलाई। यो चाहिँ बाटो हो, देख्न सक्नुहुन्छ, अति बवाल बाटो है। सो यहीँबाट देखाइन्छु तपाईँहरूलाई लिबाङ बजार बिस्तारै। एज you can C बवाल देखिरहेको छ, ग्रिनरी चारैतिर ग्रिनरी है। आज चाहिँ मौसमले हरियो साथ दिइरहेको छ क्या। यहाँ अगाडि चाहिँ वारियर वर्कसप रहेछ, साइड यहाँबाट देखिन्छ नि त भ्यू, सही छ है गाइज। आमा चारैतिर बादल, बिचमा चाहिँ घाम लागिरहेछ। सो म हिँडेँ। सो अहिले म चाहिँ आर्मी ब्यारेक आइसकेँ। यो चाहिँ रोल्पाको आर्मी ब्यारेक माथि है। पहिला हामी यहाँ चाहिँ के अरे खेल्न खुला आउँथ्यो कि यहाँ, अहिले चाहिँ त्यति आउन दिँदैन है। र यो ठाउँमा चाहिँ हामी फोटो खिच्न आउँथ्यौँ, रेस खेल्न आउँथ्यौँ बाइकमा होइन। लास्ट बवाल क्या। है के गर्छ,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
के देख्नु पऱ्यो यार यो आँखाले। बाटो चाहिँ आँखा छ गाइस है, देख्न सक्नुहुन्छ। पिकअप चाहिँ यो बाइकको लास्टै खतरा छ है पिकअप। पाँच गियरमा पनि यस्तो मिठो तान्छ क्या। यस्तो मिठो कर्नरिङ हुन्छ। बच्चाहरू। म के अरे सानो हुँदाखेरि चाहिँ 6-7 क्लास पढेको स्कुल त्यही हो गाइस है, बामरको। अन्त अहिले चाहिँ त्यो बाटो हिँड्न पाउँदा चाहिँ मजा लाग्छ। पहिले चाहिँ हिँड्दै आइदिएँ लिबाङबाट, अहिले चाहिँ जस घोडा त नपाइएछ भनौँ न। सो त्यही नै हो गाइज। आमामामा, बाटो चाहिँ बवालै छ क्या बाटो। मलाई चाहिँ यस्तो रेनी सिजन लास्टै बवाल लाग्छ क्या। रेनी सिजनमा बाइक राइड गर्न पाउनु चाहिँ मलाई चाहिँ आफूलाई भाग्यमानी जस्तो लाग्छ क्या। किनभने चाहिँ अब होइन, रेनी सिजनमा चाहिँ चारैतिर ग्रिनिटी हुन्छ, हरियो हुन्छ, हरियाली हुन्छ है, चारैतिर खोला नाला हुन्छ होइन, त्यसपछि त बादलले छोपिरहेको हुन्छ, त्यही नै मजा आउँछ क्या राइड गर्नु चाहिँ। अनि भ्यू पनि बवाल आउँछ नि त, सिनहरू होइन बवाल आउँछ क्या। सो बामरुक भन्ने गाउँ आयो है। यो गाउँमा चाहिँ हामी यो स्कुल पढ्दाखेरि चाहिँ यतै नै यहाँ साथीहरूसँग खेल्न आउँथ्यो कि, अनि यतातिर लुकी लुकी मास्टरलाई है, अनि त्यो घुची खेल्न आउँथ्यो, अनि ढ्याक भन्छ त्यो पैसाको खोपी के के भन्छ त्यसलाई, त्यो पनि खेल्थ्यो है। सो त्यतिखेर चाहिँ यहाँ कच्ची रोड थियो नि त, अहिले चाहिँ यस्तो बवाल रोड भइसकेको छ यहाँ। हैट हैट बाइक मस्त कर्नरिङ हुन्छ यो ठाउँमा है, एज you can C है तलको भ्यू। पछि चाहिँ बजार बिस्तार यतै नै हुन्छ क्या, यो बामरुक मेबाङ भन्छ ठाउँ तलको, त्यो ठाउँमै हुन्छ क्या बजार विस्तार। लिबाङमा अब बजार त्यति धेरै विस्तार हुँदैन, त्यो ठाउँ पनि सकिसक्यो होइन। सो यहाँ बाइक कर्नरिङ चाहिँ यति मिठो हुन्छ, ल गाइस म देखाइदिन्छु है त। यहाँबाट यस्तो मिठो सुत्छ क्या, हट यस्तो मिठो कर्नरिङ हुन्छ, हट आमामामा अति मजा आइरहेछ है। सो एकछिनपछि भेटौँ है त, सातबाटोको भ्यू देखाइदिन्छु तपाईँहरूलाई एकछिनमा। चारैतिर भेडी गोठ, जति माथि गयो त्यति चिसो हावापानी के है। यो चाहिँ सातबाटो एरिया म नजिक नजिक आइसक्यो है। सो जति माथि गयो त्यति नै चिसो बढिरहेछ। यस्तो सुनसानमा चाहिँ होइन जिन्दगीका कुराहरू चाहिँ गर्न मन लाग्छ क्या है। अनि जिन्दगी के हो होइन, आजसम्म जिन्दगी चाहिँ के रहेछ त भन्ने तपाईँको सामु म सेयर गर्न चाहन्छु होइन। सो जिन्दगी मैले आजसम्म बुझेको चाहिँ दुःख नगरी चाहिँ केही नै होइन रहेछ भन्ने लाग्यो क्या। सो दुःखै दुःखको जिन्दगी हो है, दुःख चाहिँ कहिले सकिँदैन होइन। त्यो दुःख चाहिँ अब सुख आउँछ भन्दा भन्दै जिन्दगी चाहिँ भ्याए सकेकै थाहै हुँदैन रहेछ कि, उमेरले नेटो काटेकै थाहा हुँदैन रहेछ। सो तपाईँहरूको सामु म चाहिँ जिन्दगीको बारेमा धेरै एक्सप्लेन गर्न नै चाहेन होइन। त्यही नै हो, दुःख नै जीवन रहेछ भन्ने लाग्यो मलाई, सङ्घर्ष नै जीवन जस्तो लाग्यो। आफ्नो बुझाइ हुन्छ त्योमा होइन। अब कतिजनाको चाहिँ अब बाबा आमा होइन जस अलिकति हुने खाने हुन्छ नि त, कमाइदिएको हुन्छ होइन छोराछोरीलाई, उनीहरूको लागि चाहिँ जिन्दगी अब केही नै होइन। सो रमाइलो गर्नु, हिँड्नु घुम्नु, मजा गर्नु चाहिँ त्यो चाहिँ उनीहरूको लागि त्यही नै हुन्छ जिन्दगी होइन। तर जो हामी जस्तो हुन्छ नि मिडल क्लासको मान्छेहरू चाहिँ है, हामी जस्तो अब मिडल क्लासमा अलिकति सङ्घर्ष गरेर अगाडि बढिरहेको, दुःख गरेर अगाडि हिँडिरहेको बढिरहेको मान्छेलाई चाहिँ अलिकति जिन्दगी के हो भने चाहिँ दुःख नै हो भनेर जसले नि भन्छ क्या है। सो देख्न सक्नुहुन्छ बाटो चाहिँ अख्खा छ है। म सातोबाटोको नजिक नजिक आइसकेँ। यस्तो मिठो कर्नरिङ, यो क्या मजा बेग्लै छ जिन्दगीको है। यतिकै कुदाउनु पाउनु मजा हुन्छ छुट्टै। सो मकैबारी देख्न सक्नुहुन्छ, चारैतिर मकै हुर्किसक्यो, अब बिस्तारै पोलेर खाने हुन्छ यो ठाउँमा। फाइनली गाइस म चाहिँ सातोबाट आइसकेँ है। यहाँ अगाडि चाहिँ सानो बजार छ, देख्न सक्नुहुन्छ। अनि भ्यू टावर जाने बाटो चाहिँ त्यहाँबाट माथि राइट साइड छ, अलि अगाडि बजारदेखि। म चाहिँ लेफ्ट साइड सुलिचौर जाने हो म चाहिँ है। सातोबाट एज you can C है। बजार चाहिँ यस्तो बवाल भइसक्यो क्या, पहिले चाहिँ यहाँ गाउँ मात्रै थियो है, दुध समोसा मात्रै पाउँथ्यो। यहाँबाट माथि चाहिँ भ्यू टावर जाने भयो के अरे, यहाँबाट तल चाहिँ सुलिचौर, अनि यहाँ चाहिँ चौकी भइहाल्यो। अनि म तपाईँलाई चाहिँ आर्मी ब्यारेक नै देखाइदिन्छु। सो बवाल डेन्जर ठाउँ छ एज you can C. माथि चाहिँ आर्मी ब्यारेक है त, यो ठाउँमा चाहिँ आर्मीहरू बस्छ। यस्तो चिसो ठाउँमा बसेको नि यहाँ हिउँ परेको बेला नि यहीँ बस्छ कि तिनीहरू। यहाँ चाहिँ अलिक पानीको अलिक समस्या नि छ होइन, पानी चाहिँ अलिकति अब त्यही हिउँ पगालेर नि खान्छ भन्ने सुनेको थिएँ म पनि। अब त्यही एक दुई ठाउँ चाहिँ पानी उम्रिन्छ, त्यहीबाट नै लिएर आर्मीहरूले खान्छ क्या। त्यस फर्स्ट लाइन चाहिँ लास्ट दुःख है उनीहरूको लागि चाहिँ। हामी चाहिँ हेर्दा चाहिँ आर्मी भनेर या कस्तो है अलिकति शान जस्तो मान्छ है, तर लास्ट दुःख छ नि फोर्स लाइनमा है। त्यो त अब फोर्समा जागिर खाएकोहरूले चाहिँ थाहा हुन्छ है, उहाँहरूलाई आफैलाई रियलाइज गर्ने कुरा हो। सो अलि अगाडिदेखि म चाहिँ ओह्रालो चट्ट जान्छु है, मजाले निडोलमा जान्छु, बिस्तारै जान्छु, धेरै कुदाउँदिनँ।
ओह्रालो जान्छु सर मस्त डिजलमा राखेर चाबी नै बन्द गरेर हिँडिदिन्छु होइन, किलोमिटर पनि किन बढाउनु न होइन। सो मजा आउँछ अब जिन्दगीका गफगाफ चाहिँ अब जिन्दगीका सङ्घर्षका कुराहरू गर्दै जाउँ होइन, त्यही नै हो साथी हो। अनि बिहान आउनुपर्छ है, अलिकति घाम लागेको बेला आउनुपर्छ। यो ठाउँमा लास्टै बवाल भ्यू आउँछ क्या, अगाडि पुरै बादलले छप्प छपै आउँछ है, तल मुनि चाहिँ गाउँ है, अनि हल्का घाम लागेको ट्याक्क त्यो हुन्छ नि सनराइजिङ तरिकाको जस्तो देखिन्छ क्या। अब माथि बादलको बिचबाट यस्तो ठ्याक्क लाइटिङ देखिया हुन्छ। जस एज you can C तलको चाहिँ लम्पुचा गाउँ है, म चाहिँ जानुपर्ने यहाँबाट तलै घुम्ती नै घुम्ती छ यहाँबाट सुलिचोरसम्म। अहिले चाहिँ म लम्पुचा भन्ने ठाउँमा आइसकेको छु है। यहाँबाट अलि अगाडिदेखि चाहिँ रोल्पा नगरपालिकाको सिमाना भ्याइन्छ। अन्त म चाहिँ रोल्पा नगरपालिकाको सिमानालाई अब छोडेर सुनिल स्मृति गाउँपालिका प्रवेश गर्दैछु। यहाँबाट अगाडि चाहिँ यो गेटदेखि अगाडि चाहिँ सुनिल स्मृति गाउँपालिका सुरु भयो है। सो देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ फेरि अलि अगाडि जङ्गल छ, त्यो जङ्गलदेखि तल चाहिँ मिजिङ भन्ने गाउँ आउँछ। त्यहाँबाट चाहिँ यो चाहिँ खुमिल भनेर हो तल्लोपट्टिको गाउँ, अनि मिजिङबाट चाहिँ तल ठ्याक्कै सुलिचौर बजार आउँछ। सो त्यही नै हो, जिन्दगी चाहिँ यस्तै छ, डामाडोल छ साथी हो। आफ्टर लङ टाइम पछि चाहिँ म भ्लगमा आउनु पाउँदा एकदमै खुसी लागिरहेछ। किनभने म अब दुःख गर्नुपर्छ जिन्दगी होइन, सानो सानो भए पनि काम गर्नु पऱ्यो पेट पाल्नुलाई होइन। सो अलिकति सानो जागिर छ, त्यही जागिरमा अल्झेर बस्दाखेरि चाहिँ म भ्लगहरू रेगुलर गर्न पाइरहेको छैन। अब त्यो दुःख नगरी चाहिँ अब केही नै हुँदैन है। अब सय सय अनि त्यही नै हो साथी हो। गाई चाहिँ पैसा नकमाइ चाहिँ केही नै होइन जस्तो लाग्छ कि कतिखेर है। अब के गर्नु है, घरको जेठो छोरो भइयो, दुःख लाग्छ, कतिखेर खुसी पनि लाग्छ होइन। सब सङ्घर्ष अनि रेस्पोन्सिबिलिटी आफ्नो टाउकोमा आउँदाखेरि चाहिँ अब अलिकति आफूलाई भारी एकदमै बोकेर हिँडेको जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अब यसरी राइड गर्न पाउँदाखेरि चाहिँ आनन्द फिल हुन्छ होइन। अब घरमा अब भाइ बहिनी हेर्नु पऱ्यो, घरमा आमा बुवाले कमाइ नहुँदाखेरि अलिकति सब आफैले हेर्नु पर्दाखेरिको चाहिँ त्यो होइन, त्यो स्थिति त्यो सिचुएसन चाहिँ अलिकति जो कोहीले व्यक्त गर्न सक्दैन है। अलिकति बाबा आमाले नकमाउँदाको सिचुएसन अनि सबै कुरा आफूले हेर्नु पर्दाको सिचुएसन अनि जो कोहीले व्यक्त गर्न सक्दैन। That's why I am the one person है गाइस। सो अहिले चाहिँ म त्यो जङ्गल क्रस गर्न आँटिसकेँ। अब यहाँबाट तल मिजिङ गाउँ हो, तल स्कुल छ होइन। यो ठाउँ चाहिँ बबाल लाग्छ क्या मलाई। अनि यहाँनिरको अगाडिको यो ग्राउन्ड चाहिँ लास्टै बबाल लाग्छ। अनि यहाँनिरको रोड चाहिँ कर्नरिङ यस्तो मिठो हुन्छ कर्नरिङ होइन। बाइक चाहिँ अब यो मोबाइल नआउँदाखेरि चाहिँ मिठो कर्नरिङ हान्थ्यौँ कि हामीले साथीहरूसँग। अनि मोबाइलले चाहिँ अब उता गाडी आयो भने छेकिदिन्छ नि त, यहाँबाट चाहिँ मिठो कर्नरिङ हुन्छ यो ठाउँबाट। यो ठाउँ पनि बबालै छ क्या यहाँनिर। यहाँनिर रुख छ, यहाँनिर ट्याक्कै माथि खतरा घरहरू छ क्या। सो एज you can C उता पारि बजुल भयो, यतातिर चाहिँ थगाम, यो डाँडा पल्लो साइड थगाम भन्ने गाउँ पर्छ। सो मस्त अहिले चाहिँ म सुलिचोरमा जाँदैछु। बाइक चाहिँ म त्यति धेरै अगाडिको ब्रेक लिँदैन क्या, किनभने अब अगाडिको लियो भने तात्तिन्छ नि त यो निटोलको बेला। सो म त्यति धेरै लिँदैन क्या, ठ्याक्कै घुम्ती घुम्तीमा मात्र लिएर दिइरहन्छु। त्यही भएर चाहिँ अब त्यस्तो ब्रेक फेल हुने चान्स एकदमै कम छ। ठाउँ चाहिँ अहिले चाहिँ यो रोडले गर्दा नि होला लास्टै ब्युटिफुल देखिन्छ क्या। अब मसँग ड्रोन छैन होइन, ड्रोन भएको भए यस्तो मजाको सिनेमेटिक हानिदिन्थेँ। अब ड्रोनको त के, अब यहाँ हालत खराब छ, पैसाले गर्दा अलिकति सबै कुरा पैसामा डिपेन्ड हुन्छ होइन। सो यो क्यामेरा दिने न भन्छ, त्यही नै गाउँघरमा यस्तो छ गाइस है, भारी बोक्नुपर्छ। मकै छाट, मकै यत्रो भएछ, मकै छाट छाट गरेर यत्रो बनाइसकेछन्। सो रोडले गर्दा नि चाहिँ ठाउँ बबालै देखिन्छ क्या। मस्त निटोलमा पनि मजै हुन्छ नि बाइक राइड गर्न चाहिँ। अलि अगाडिबाट तलबाट चाहिँ म चाहिँ तपाईँहरूलाई जोड्छु। यहाँ अगाडि चाहिँ यो भ्यू देखाउनुलाई तपाईँहरूलाई। आज चाहिँ मौसमले लास्ट दामी साथ दिइरहेको छ मलाई चाहिँ है। यहाँनिर घाम लागेको छ, उता चाहिँ बादल लागिरहेको छ। सो कस्तो हुन्छ राइट जुरिनी बानी हो। अनि अगाडि यता चाहिँ सुलिचौर बजार छ।
सो पहिला चाहिँ सानो भयो भने डेन्जर छ कि भित्र है, भित्र गल्ली गल्ली छ। बाटो देखेरै मलाई चाहिँ लास्ट खुसी लाग्छ यो ठाउँ है। जस्तो अब म सुलिचोर आइसकेँ, अनि आज मौसमले लास्ट बबाल साथ दियो। अनि म चाहिँ एकछिनमा सुलिचोर बजारमा एकजना भाइलाई भेटेर चाहिँ फर्किन्छु, भरे फेरि पानी पर्न सक्छ होइन। सो त्यही नै हो आजको राइड चाहिँ, त्यही नै हो। त्यति धेरै सिनेमेटिक कुराहरू देखाउन पाइएन, सो सरी। नेक्स्ट टाइम चाहिँ अलि टाइम दिएर मिठो भ्यूहरू देखाएर भ्लग बनाउने छु। सो बाटो बनाउने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँहरूले गर्दा नै यस्तो मजाको बाटोमा हिँड्न पाइएको छ है। सो अब 1 किलोमिटर छ सुलिचोर पुग्ने, सो त्यहाँबाट चाहिँ म फर्किन्छु। अनि मलाई चाहिँ एक्स्ट्रा ब्याट्री नबोकेर हो, नत्र भने म बाटो बाटोमा धेरै ठाउँ भ्लग बनाउँथेँ। गोप्रोको ब्याट्री तपाईँहरूलाई थाहै होला होइन, सो त्यस्तो धेरै टिक्दैन नि त, अब फर्किँदा पनि बनाउनु पऱ्यो अलिअलि भ्लग होइन। सो म आजलाई यति नै भन्न चाहन्छु। यहाँबाट भित्र चाहिँ सुलिचोर बजार देख्न सक्नुहुन्छ भित्र।